दर्शकबिन नमस्कार। सुपरस्टार पल शाह अभिनीत चलचित्र रावायण देशव्यापी रूपमा प्रदर्शन भएको पनि आज 8 दिन भइसकेको छ। यो 8 दिनको अन्तरालमा चलचित्र रामायणले कति व्यापार गर्न सफल भयो त, यसको बक्स अफिस कलेक्सनको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथै आजैदेखि चलचित्र शम्भाला पनि हलहरूमा लागेको छ। नेपाली 14 करोड रुपैयाँ लगानीमा बनेको चलचित्र शम्भाला हिमाली परिवेश र त्यहाँका संस्कृति रहनसहनलाई समेटेर बनाइएको नेपाली चलचित्र हो। चलचित्र शम्भाला आजदेखि हलमा लागिसकेपछि यसले चलचित्र रामायणलाई कतिको असर गर्यो होला त, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। कृपया भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेर्नुहोला। चलचित्र रावायण हलहरूमा अहिले पनि भव्य प्रदर्शन भइरहेको छ, तर भव्य प्रदर्शन भइरहँदा पनि कतिपय मिडियाहरूले चलचित्र रावायण फलप भयो भनेर भनिरहेका छन्। चर्चित कार्यक्रम रजतपटमा प्रकाश सुवेदीले पनि चलचित्र रामायणलाई फलप भयो भनेर भनेका छन्। उनले किन भनेका छन् यो विषयमा विशेष रिपोर्ट तयार पारेको छु, कृपया हेर्न सक्नुहुनेछ। तर सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र सम्भालाले रावणलाई कतिको असर गर्यो भन्ने बारेमा। हो दर्शकबिन, आज शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र शम्भाला विशेषतः हिमाली परिवेशलाई झल्काउने तरिकाले तयार पारिएको चलचित्र हो र यसको लागत चाहिँ 14 करोड नेपाली रुपैयाँ भनेर निर्माण टिमले भनेको छ। यो चलचित्रले चलचित्र रामायणलाई थोरै असर त गरेको नै छ, पक्कै पनि गर्छ। जस्तो सुकै चलचित्र बने पनि हिट चलचित्रहरूलाई चाहिँ असर गर्छ नै। तर हिजो बिहिबारको तुलनामा आज रावण हेर्ने दर्शकहरूको सङ्ख्या भने बढेको छ। हो दर्शकबिन, प्रत्येक हलहरूमा रावणको दर्शकहरू हिजोको भन्दा थपिएका छन्। तर कतिपय मिडियाहरूले चाहिँ हिजो अस्तिदेखि नै चलचित्र रामायणलाई फलप भयो भनेर भनिरहेका छन्। चर्चित पत्रकार प्रकाश सुवेदी, जो चुल्ठे अङ्कलले पनि परिचित छ, त्यसले पनि चलचित्र रामायणलाई चाहिँ फलप भयो भनेर भनेको छ। हिजो सातौं दिनको दिन चाहिँ बक्स अफिस कलेक्सन प्रकाश सुवेदीले सार्वजनिक गरेको बक्स अफिस कलेक्सनमा चाहिँ 1 करोड 25 लाखको मात्रै व्यापार गर्न सफल भएको छ 7 दिनमा भनेर भनेको छ। अब त्यो को हो, कहाँबाट त्यसले चाहिँ त्यो बक्स अफिस कलेक्सन पायो होइन, कसरी सार्वजनिक गर्यो त्यो उसले नै जानोस्। जे होस्, चलचित्र सम्भालाले चलचित्र रावणलाई थोरै असर गरे पनि चलचित्र रावण हेर्ने दर्शकहरूको सङ्ख्या भने बिहिबारको तुलनामा शुक्रबार बढेको छ र शनिबार अझ धेरै बढ्ने अनुमान चाहिँ गरिएको छ। आउनुहोस् अब चलचित्र रामायणलाई असफल देख्ने पत्रकार प्रकाश सुवेदीको बारेमा थोरै चर्चा गरौँ। हो दर्शकबिन, तपाईँले चिन्नुहुन्छ पक्कै पनि प्रकाश सुवेदी रजतपट भन्ने कार्यक्रम चलाउँछ, चुल्ठी अङ्कलको नामले पनि परिचित छ। यो यस्तो खालको पत्रकार हो होइन, यो अझ फिल्मी पत्रकार भनेर भन्छ सबैले, फिल्मी पत्रकार हो। फिल्म मात्र होइन, यसले फेरि लोकगीतका पनि न्युजहरू भन्छ। यो फिल्मी पत्रकार भनेर मैले चाहिँ भन्दैन। यो यस्तो खालको चाहिँ पत्रकार हो कि यो एकदमै दही चिउरे के, आफ्नो नजरमा आफूलाई जसले राम्रो मान्छ होइन, आफूलाई जसले रेस्पेक्ट गर्छ होइन, आफूलाई जो राम्रो लागिरहेछ होइन, त्यसको लागि यसले चाहिँ बढाइ चढाइ गरेर संस्कृत मन्त्रहरू पढेर होइन, पुरा ओम नमः शिवाय ह्याङ त्याङ होइन, जय छुङछाङ गरेर चाहिँ बढाइ चढाइ गरेर त्यसको तारिफ गरिदिन्छ। र जसले चाहिँ यसलाई गन्दैन होइन, यसलाई बाल दिँदैन नि, तिनीहरूको भने खेदो खन्छ क्या यसले। जस्तो दीपकराज गिरीहरूको खेदो खन्नेवाला यही हो होइन, जयकिशन बस्नेत, शोभित बस्नेतहरूको खेदो खन्नेवाला यही हो। हुँदा हुँदा आज आएर पल शाहको समेत खेदो खन्न सुरु गर्यो। फेरि यसैले हो पल शाहकोलाई सपोर्ट गर्ने रियल हिरो हो भनेर चाहिँ फुर्ती देखाउने फेरि पहिला यही हो। तर अहिले चाहिँ किन पल शाहको विरोध गरिरहेको छ? यो चलचित्र रामायण लाग्नुभन्दा पहिला पल शाह पूजा शर्मा चाहिँ त्यसको इन्टरभ्यूमा पनि गएनन् के हो। त्यही भएर चाहिँ यसले चाहिँ चलचित्र रामायणलाई असफल देखिरहेको छ। कहाँबाट हुन्छ, कसरी हुन्छ, के प्रचार गरेर हुन्छ, चलचित्र रामायणलाई असफल बनाउनु पर्छ भन्ने यसको नियत छ। पल शाहको बारेमा यसले पहिला चाहिँ धेरै राम्रा राम्रा कुराहरू पनि गरेको हो फेरि यो चुल्ठेले होइन। जति बेला पल शाहले चाहिँ लकडाउनको बारेमा, लकडाउनको समयमा ग्यास सिलिन्डरहरू, रासनहरू बोकेर आफ्नो परवाह, ज्यानको परवाह नगरिकन जो ठाउँ ठाउँमा गरिबहरूलाई बाँडिरहेका थिए, त्यो बिचमा चाहिँ यसले राम्रो समाचार भनिरहेको थियो। र यो पल शाह चाहिँ जेल पर्ने बेलामा पनि प्रकाश सुवेदीले एकदमै सपोर्ट गरिरहेको थियो। तर पछि आएर जब पल शाहले चाहिँ यसलाई इन्भाइट पनि गरेनन् बहिनीको बिहेमा होइन, हेनतेन कुराहरू छन् के, त्यसपछि यो चाहिँ रिसा छ अहिले। प्लस जयकिशन बस्नेतले के यतातिर कलाकार जयकिशन बस्नेतले पल शाहलाई चाहिँ एकदमै तारिफ गर्छ नि त, हो त्यही भएर पनि यो प्रकाश सुवेदीले पल शाहको चाहिँ तारिफ गर्न छोडेको हो के। किनकि जयकिशन बस्नेत र प्रकाश सुवेदी बिच त एकदम टक्कर छ, मतलब टक्कर भन्दा नि दुश्मनी छ। यही प्रकाश सुवेदीकै कारण दुश्मनी भएको हो फेरि होइन।
अनि यो जयकिशन बस्नेतले राम्रो मानेको मान्छेलाई चाहिँ यो प्रकाश सुवेदीले जसरी हुन्छ नराम्रो मान्नुपर्छ भन्ने यसको नियत हो कि। त्यही भएर चलचित्र रामायणलाई असफल देख्छ यो प्रकाश सुवेदीले। 1 करोड 20 लाख के अरे 25 लाख यसको बक्स अफिस कलेक्सन रे 7 दिनमा। यो को हो? यसलाई कसले दियो त्यो बक्स अफिस रिपोर्ट? हावातालमा यार जनताहरूलाई झुक्काउने, दर्शकहरूलाई झुक्काउने खेल चाहिँ प्रकाश सुवेदीले गरिरहेको छ के। आठौं दिनसम्म आइपुग्दा पनि हलहरूमा हेरौँ न दर्शकहरूको उपस्थिति, के जम्मा 1 करोड 25 लाख मात्रै कमाउन सफल भयो होला चलचित्र रावायण? एउटा पत्याउने कुरा गर्नुपर्छ के। प्रकाश सुवेदी यस्तो अवसरवादी, यस्तो दैचिउरे पत्रकार चाहिँ मैले अहिलेसम्म देखेको छैन। अनि आफूले आफूलाई महान सम्झिन्छ फेरि, एकदमै मै हुँ होइन, म जस्तो जान्ने कोही छैन होइन, सब भुराभुरी हो भनेर भन्छ के। त्यो प्रकाश सुवेदी त्यस्तो टाइपको पत्रकार हो। त्यसले फलप भयो रावायण होइन, रामायणलाई फलप भयो भनेर भनिरहेको छ। पल शाहलाई चाहिँ पल शाहको तारिफ भन्ने त छँदै छैन क्या अहिले। त्यस्तो तारिफ गर्ने मान्छे अहिले आएर पल शाहको तारिफ भन्ने छँदै छैन, पल शाहको नाम समेत लिन चाहन्न त्यसले होइन। र यो पत्रकार प्रकाश सुवेदीले फलप भयो भन्दैमा चलचित्र रावायण फलप हुने पनि होइन। फेरि फलप भयो कि के भयो भन्ने कुरा त दर्शकहरूले देखाइरहेका छन् त माया, तपाईँ हामीलाई थाहा छँदैछ नि होइन। हवस् त आजलाई यति नै। यस्तै खालको भिडियो लिएर म पुनः उपस्थित हुनेछु। यदि तपाईँले आजसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हवस्, आजलाई बिदा हुन्छु, नमस्कार।